साथीहरू, अमरत्व एउटा यस्तो वरदान हो जो हर कोही पाउन चाहन्छ। यसलाई पाउने इच्छामा पुरानो समयमा मान्छेहरू भगवानको तपस्यामा विलिन हुने गर्थे। तर के आउन लागेको दिनहरूमा विज्ञानले हामीलाई अमर बनाउन सक्छ? आज हामी यस्तै नै 5 थ्योरीमाथि कुरा गर्नेछौँ जुन गएर पछि सत्य साबित हुनेछ। आजसम्मको चिकित्सा विज्ञानले हृदय, आँखा, किडनी, फोक्सो जस्तो अङ्गलाई प्रत्यारोपण या ट्रान्सप्लान्टेसन गर्न सम्भव तुल्याइदिएको छ। तर दिमागको प्रत्यारोपण अहिलेसम्म सम्भव भएको छैन। सोच्नुहोस्, यदि दिमागको प्रत्यारोपण सम्भव भयो भने के हुन्छ? एक व्यक्ति मर्न लागेको छ, मान्नुहोस् ए व्यक्तिको दिमाग बीमा प्रत्यारोपण गरियो भने तब बी बन्नेछ ए। बीको शरीर एउटै हुनेछ, तर सोच, विचार, स्मरण शक्ति र व्यक्तित्व हुनेछ ए को। मतलब ए अहिले मर्दैन जबसम्म कि बीको शरीर जिउँदो रहन्छ। तर कोही पनि आफ्नो शरीरलाई किन दान गर्छ? यदि दिमागको प्रत्यारोपण सम्भव नभए सङ्ग्रहित दिमागको तथ्य या डाटा एउटा अर्को खाली दिमागमा ट्रान्सफर गरिदिने हो भने ए एउटा मान्छे हो जो 100 वर्षको छ, उसको दिमागको पुरै डाटा वायर या वायरलेस कनेक्सनले एउटा बच्चा बीको दिमागमा ट्रान्सफर गरिदिने हो भने तब बी जुन बच्चा थियो त्यो बन्नेछ ए, र जो 100 वर्षको वृद्ध थियो मतलब ए एक वृद्ध व्यक्तिलाई फेरि एउटा नयाँ जीवन प्राप्त हुनेछ। तर यस्तो गर्नुको मतलब एउटा बच्चालाई मार्नुपर्ने हुन्छ। तब बच्चाको ठाउँमा एउटा वृद्ध व्यक्तिको ब्रेनलाई प्रयोग गर्न सकिनेछ। यो थ्योरीमा दिमागको डाटालाई तुरन्त अर्को दिमागमा ट्रान्सफर नगरेर एक माध्यममा सङ्ग्रहित गरिनेछ। दिमागमा स्मृति र व्यक्तित्व सङ्ग्रहित रहने गर्छ। एउटा कम्प्युटर हार्ड डिस्क जस्तै दिमागले पनि इलेक्ट्रोनिक्स तरिकाले नै डाटालाई सेभ गर्दछ र त्यसलाई पुनः प्रयोग गर्नमा ल्याउन सकिनेछ। अहिलेसम्मको वैज्ञानिक परीक्षामा एउटा बिरालोको दिमागको केही डाटा कम्प्युटरमा सेभ गरिएको छ र त्यो डाटालाई इनपुट पनि गरिसकिएको छ। 1999मा युनिभर्सिटी अफ क्यालिफोर्नियामा यो एक्सपेरिमेन्ट गरिएको थियो। यो एक्सपेरिमेन्टमा एउटा बिरालोलाई केही तस्बिरहरू देखाइएको थियो र त्यो तस्बिरहरूलाई पुनः बिरालोको दिमागबाट निकालेर सेभ गरिएको थियो। दिमागबाट सेभ गरिएको त्यो तस्बिरहरू र असली तस्बिरहरूमा धेरै कम व्यवधान थियो। अब भने मान्छेको पुरै दिमागलाई एउटा कम्प्युटर हार्ड डिस्कमा सेट गर्न सक्यो भने के हुन्छ? सोच्नुहोस्, ए मर्न लागेको छ, मर्नुभन्दा पहिले नै उसको दिमागमा पुरै डाटालाई सेभ गरियो र ए मर्छ। तब सङ्ग्रहित डाटालाई एउटा अर्को शरीर बीको दिमागमा ट्रान्सफर गरिन्छ भने ए पुनः जीवित हुनेछ बीको शरीरको साथ। मान्नुहोस् कि दिमागको पुरै डाटा कम्प्युटरको हार्ड डिस्कमा सेभ छ। सेभ गर्नको लागि दिमागको डाटालाई कम्प्युटरको अन्य डाटामा, प्रोग्राममा जस्तो फर्मेटमा इनपुट गर्नुपर्ने हुन्छ। मतलब अब दिमागको डाटा र कम्प्युटरको डाटामा केही भिन्नता छैन। तर यदि दिमागको डाटा आर्टिफिसियल इन्टेलिजेन्सको जस्तै काम गर्न थाल्यो भने जुन कम्प्युटर प्रोग्रामलाई निर्माण गर्न सक्छ र कम्प्युटरलाई निर्देशन गर्न सक्यो भने, मतलब दिमागको डाटा यदि पुरै कम्प्युटर ल्यापटपलाई चलाउन सक्यो भने तब त्यो कम्प्युटर एउटा जीवित मेसिन बन्नेछ र यो एउटा दौरको आरम्भ हुनेछ। तब दिमागको डाटा वेबक्यामलाई प्रयोग गर्नेछ हेर्नको लागि र पुरै माइक्रोफोन सुन्नको लागि प्रयोग गर्नेछन् र स्पिकर माइक्रोफोन सुन्नको लागि प्रयोग गर्नेछन् र स्पिकर बोल्नको लागि। तब ए मरिसकेको हुनेछ, एक जीवित मेसिन बनेर जिउँदो रहनेछ, तब हिँड्न सक्ने छैन। अब भने त्यो जीवित कम्प्युटर चल्न सक्ने छैन। तर यदि ए को दिमागको डाटालाई कुनै सर्भर या क्लाउडमा सेभ गरिएको छ जुन हाई स्पिड इन्टरनेटसित जोडिएको छ भने तब त्यो डाटा एकै ठाउँमा रोकिँदैन, उसलाई प्रकाशको तेज गति मिल्नेछ। यदि त्यो डाटालाई एउटा धेरै आधुनिक रोबोट कम्प्युटरको नियन्त्रण मिल्छ भने त्यो बन्नेछ म्यान अफ स्टिल या एक रोबोट या एक मृत व्यक्तिको आत्माको साथमा। यदि रोबोटलाई नष्ट गरियो भने यो मामलामा सम्भव यो छ कि ए को मृत्यु हुनेछ र सधैँ सधैँको लागि। यदि रोबोटको कम्प्युटरमा कब्जा गर्नुभन्दा पहिले एले आफ्नो दिमागको डाटाको एउटा अर्को कपी यदि कहीँ सेभ गरेको छैन भने अब सम्भव छ कि एले लाखौँको सङ्ख्यामा आफ्नो कपी बनाइसकेको हुनसक्छ। अब एकपछि अर्को रोबोट आइरहनेछ हमेसा हमेसाको लागि र ए हमेसाको लागि अमर हुनेछ।